भानुचोक है त, धरानको मेन सिटी मुटु, धरानको मुटु हो यो। पानी परेर त कस्तो भएको रहेछ नि होला। सुनसान रोडमा सिङ्गो यस्तो राइड हान्दा त भाइब्स नै अर्कै आउँछ क्या। यो चाहिँ हाम्रो पानमारी गेट हो, मेन गेट। यहाँदेखि चाहिँ हाम्रो पानमारा स्टार्ट हुन्छ है त। So hello everyone, welcome back to my new vlog and I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मेरो मिनी भ्लग स्टार्ट हुँदैछ। अहिले चाहिँ म ठ्याक्कै हाम्रो धरान पानमारीको सेउती जङ्गलबाट स्टार्ट गर्दैछु। अनि बिहानको मौसम देख्नुहुन्छ है, यस्तो बवाल छ है। जङ्गलमा हुस्से लागिरहेछ वरिपरि, पानी परेको थियो बेलुकातिर, दामी मौसम लागिरहेछ। अनि देख्न सक्नुहुन्छ यस्तो क्लियर छ कि बाटो होइन, आमा पुरै रोडहरू भिजेर कस्तो बवाल देखिरहेछ। सो आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि ठ्याक्कै बुढा सुब्बा दर्शन गर्न जाँदैछु। अनि तपाईँहरूलाई पनि म दर्शन गराउँछु है त। भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सफा देखिरहेछ क्या रोड चाहिँ होइन। आमा अहिले चाहिँ फेरि कस्तो जाडो जाडो भइरहेछ क्या, मौसमै जाडो भइरहेछ बेलुका पानी परेर। सो यो चाहिँ सेउती खोला है त। बवाल है, मासतिर त केही देखिएको छैन यार। यहाँ चाहिँ अलिकति बाटो बिग्रेको छ है। पुरै पानी परेर त कस्तो भएको रहेछ नि होला। सर्टकट छिर्को होला। यस्तो बिग्रेको छ यहाँ चाहिँ बाटो है। आम्मामामामा। ला माकुरी। तल्लो बाटोको चाहिँ यति चाहिँ अलिक बिग्रेको छ क्या, नत्र त दामी छ बाटो। तर हाम्रोतिर चाहिँ दामी छ बाटो है, यता चाहिँ खतमै भएको छ। यता चाहिँ च्यानगाडी नै च्यानगाडी छ है। आम्मामामा। मासतिरको त हुर्से लागेर केही नै देखिएको छैन क्या डाँडाहरू त। जङ्गलै जङ्गलमा है, सुनसान रोडमा सिङ्गो यस्तो राइड हान्दा त भाइब्स नै अर्कै आउँछ क्या, कुलवाला भाइब आउँछ यार है। धरान यहाँदेखि चाहिँ 1 किलोमिटर छ होइन। ओ माकुरी कत्रो खाल्टो रहेछ हौ अगाडि। धरान चाहिँ ग्रिनरी सिटी भनेर किन चिनिन्छ भन्दा चाहिँ यस्तो हरियालीहरू छ क्या। धरानमा चाहिँ जतातिर पनि हरियाली नै हरियाली छ है। सो धरानमा चाहिँ त्यही भएर ग्रिनरी सिटी भनेर पनि चिनिन्छ धरान चाहिँ। त्यस धरान पनि क्लिन सिटी छ यार, पुरै पानी परेर झन् एउटा धुलो पनि उठ्दैन यार बाटोमा, बवाल कहीँ फोहोर देखिँदैन त। आमा बिहान त नि पुरै क्लिन छ, क्लिन बाटो त। अझै बाटो बनाइसकेकै रहेछ यहाँ चाहिँ होइन। यहाँ चाहिँ घुमेर जानुपर्छ। यहीँनिर कहाँनिर बाटो थियो जस्तो लागेको छ, त्यहाँ पनि बन्द गर्दैछ।
घुम्नुपर्ने भयो। बाटो छैन। आम्मामा, के को धुवाँ हो यस्तो। यो अगाडिको चोक चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि भानु चोक है त, धरानको मेन सिटी मुटु, धरानको मुटु हो यो चाहिँ। अङ्कल, अङ्कल, बुढा सुब्बा जाने बाटो यो हो उँभो? ए धन्यवाद। सबै यतैबाट हो? ल धन्यवाद अङ्कल। ल भित्री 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 छ क्या बाटो चाहिँ, अनि त्यही भएर कन्फ्युजन हुन्छ क्या। यहाँनिर हो फाइनली गाइस, फाइनली बुढा सुब्बा आइपुग्यो। मन्दिरैभित्र छिरियो है अब चाहिँ।
अबे साले, जो माफ करना मैं जो।
उता। ल बुढा सुब्बामा चाहिँ अहिले मान्छे पुरै है भिड भइसकिसक्यो, देख्न सक्नुहुन्छ।
बाबा र मम्मी, दिदी अनि म हुँदा त लाइन लाग्दै लाग्दै त्यति बेला त यहाँनिर भाले काटेको उठिदिए।
आमा हो र, म
त्यति बेला भुइँ यस्तै थियो।
बोल्नु भुइँ खस्नु दिँदैन भाइहरूले है। बुढा सुब्बा देख्न सक्नुहुन्छ कस्तो दामी बनाएको छ अहिले चाहिँ होइन। म बिहान आउँदा चाहिँ त्यति धेरै मान्छेहरू थिएन, अहिले चाहिँ देख्न सक्नुहुन्छ मान्छेहरूको लहर। अब दिउँसो चाहिँ त्यति साह्रो हुँदैन, बिहान 9-10 बजीसम्ममा चाहिँ धेरै मान्छे आउँछन् क्या यहाँनिर। And look at this damn beautiful view of Dharan है त। अझ यहाँबाट त के होइन, यो त अलिकति माथि हाइट मात्रै छु म। यहाँदेखि अझै यता माथि भेडा छ क्या, यो साइड माथि भेडाबाट यस्तो बवाल देखिन्छ झन् है धरानको भ्यू त आमामामा। सो अलराइट गाइस, धरानको भ्यू पनि हेऱ्यो होइन, अब लागिन्छ घरतिर। एङ्गल पो मिलेन है के हो फेरि, एङ्गल यो क्यामेरामा मिल्दै मिल्दैन यार फोनमा। तेल पनि एउटा छ त हौ काँटा त यार, घर पनि पुगिँदैन है के हो। अब यहाँदेखि त पुरै अफ गरेर झरिदिने हो, तल भौडीसम्म चाहिँ झरिन्छ कि अफ गरेर यहाँदेखि। अहिले चाहिँ वान वे भएको छ, सो अहिले चाहिँ म अघि यताबाट आएको, यताबाट जानु पाउँदिनँ क्या म, सिधै अब यताबाट सिधै झर्छ तल होइन। झर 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 झर
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
झर हो, अलिक तलसम्म गुड्किन्छ। यताको पनि हाम्रोतिरै जाने बाटो हो, यताको पनि हाम्रोतिरै जाने बाटो हो, पानमारै जाने बाटो हो, दुइटै हो, माथिल्लो बाटो र तल्लो बाटो भन्छ। यो चाहिँ धरानको नवज्योति स्कुल हो, ठुलो छ है। मान्छे प्राय माथिल्लो बाटोभन्दा यही बाटो हिँड्छ क्या, तल्लो बाटो। अनि के छ भने कारण चाहिँ माथिल्लो बाटोभन्दा तल्लो बाटो नै बाटो राम्रो छ क्या। अलिकति यहाँ जङ्गलमा मात्रै नराम्रो हो बाटो होइन, नत्र त पर जङ्गल कटिसकेपछि त जङ्गल पनि होइन, यो अगाडिको त सेउती खोलाको थोरैमा मात्रै हो क्या बाटो बिग्रेको, त्यही भएर मान्छे प्रायः यही बाटो हिँड्छ।
माथिल्लो बाटो भनेको चाहिँ फेरि धेरै बाटो राम्रै छ, तर टर्निङ छ क्या धेरै, यस्तो टर्निङको टर्निङ, टर्निङको टर्निङ। अनि त्यो बाटो चाहिँ प्रायः मान्छेले नथाहा पाएको मान्छेहरू मात्रै हिँड्छ त्यो बाटो चाहिँ है, नत्र प्रायः मान्छे भनेको यही बाटो हिँड्ने हो। यहाँदेखि उता बाटो भनेको यस्तो दामी छ होइन, जति फुके पनि फुकुम फुकुम लाग्ने छ क्या, जति बटाएर त्यति बटार्ने खालको छ क्या बाटो चाहिँ। यस्तो दामी छ है बाटै, आम्मामा, यहाँ चाहिँ जति बटाएर त्यति बटार्नु मन लाग्ने क्या। सो welcome to Dharan 6 Panmari है। यो चाहिँ हाम्रो पानमारी गेट हो, मेन गेट। यहाँदेखि चाहिँ हाम्रो पानमारा स्टार्ट हुन्छ है त। यो खोलादेखि उता चाहिँ हाम्रो सबै धरान 6 पानमारी भन्छौँ होइन हामी चाहिँ, धरान 6 पानमारी। अनि यो अगाडिको भवन देख्नुभएको चाहिँ हाम्रो मालपोत भवन हो त, यो पानमाराको। त्यहाँबाट माथि भनेको मालपोत जाने बाटो हो। यो हाम्रो पानमारामा चाहिँ बाइकमा हामी यसरी घाँस पनि बोक्छौँ है।
अरे अभी तो सुधर।
सो अलराइट गाइज, म चाहिँ आफ्नो होम टाउन पनि आइसकिसकेँ है। सो आजको भ्लग चाहिँ यति नै, यहीँ अन्त्य गर्दैछु। अनि आउँदो नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त।